म सक्छु कि सक्दिनँ अलिकति आइडियै नगरिकन स्वाट्टै नदीमा फालिदिइहाल्ने। उसले बचाउँछ बचाउनु कोही ग्यारेन्टी पनि छैन फेरि।
त्यो नदीमा यस्तो, त्यो नदीमा फाल्दै गर्दाखेरि अब तपाईँको चाहिँ उसले पौडिन जानेको छ, उसले पौडिन खेल्न जानेको छ र उसले चाहिँ तपाईँको चाहिँ एउटा सानो त्यहाँनिर तपाईँको चाहिँ एउटा रसी फालिदियो, ल तैँले पनि सिक्नुपर्छ सिक भन्यो भनेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम फाल्न सकिँदो रहेछ सर। यो मेरो अनुभव चाहिँ।
फालिदिएन भने के गर्ने? उसले रसी दिएन भने बाइचान्स अर्काको भर गरेर हुन्न नि सर, पहिला सिक्नु पर्यो छेउमा बसेर आफै पौडिन पहिला।
त्यही त्यसले दिएन भने के गर्ने भन्ने कुरा त कुरै आएन त सर। अब चाहिँ त्यसले चाहिँ दिएन र त फस्यो त।
हो, त्यही त, त्यही भयो क्या, मैले भन्नु खोजेकै त्यही हो। तपाईँ अर्काको भर गर्नुभयो सेयर बजारमा।
कुरा त सिधै भनिरहेको त रहेको छु नि सर मैले।
सेयर बजारमा अर्काको भर गर्ने होइन। अर्को कुरो फेरि स्टप लस गर्नुभयो फेरि। अब झन् ठिक्क चाहिँ एभरेजिङ गर्ने टाइम आइरहेछ उसको, अबको लडमा सायद बढ्न सक्छ त्यो। अनि तपाईँले चाहिँ स्टप लस गरेर घाटा खानुभयो। जो हामीले एक वर्ष डेढ वर्ष लाउँछ त्यो कमाउनु तपाईँले एक झट्का खाइदिनु भयो सायद 15-20 दिन एक महिनाभित्रमा है।
हजुर हजुर, करिब करिब मेरो 16.5 गुम्यो सर अब।
भन्न खोजेको मैले के भनेको भने, के भन्न खोजेको भने तपाईँले जब 580देखि 600 1200 एक वर्ष बस्दाखेरि छ त्यसलाई वास्तै गर्नु भएन। कसैले चाहिँ बढ्छ ए यो त राम्रो छ भनेको भरमा गएर झ्याम्मै आम फाल्नुभयो। कुरा त्यहाँ हो क्या। त्यसरी हो क्या घाटा र फाइदा हो नि। तपाईँ सेयर बजार गलत छैन, तर हामी गलत छौँ। अर्काको भर पछाडि हिँड्छौँ अनि अर्काको लय लयमा लाग्छौँ, अनि त्यहाँ फेरि स्टप लस गरिहाल्छौँ। ल किनिहाल्नुमा गल्ती भइ त सक्यो। अनि जिओएफएल त्यत्रो घटेर तल फेरि 200-300मा आउँछ र त्यो सिद्धिन्छ र कम्पनी सिद्धिन्न नि, कुर्नु न केही दिन फेरि पुगिहाल्छ नि त्यहाँ, 2-4 महिनै कुर्नु पर्ला, धेरै पर्दैन। अनि तपाईँले स्टप लस गरिहाल्नुभयो भने त गरिहालेपछि त फेरि पाइँदैन त त्यो तपाईँको 16 लाख त फेरि त आउँदैन त कुनै हालतमा कसै गरी पनि।
3 वर्ष अब तब चाहिँ अब त्यही सेयर उठाएको छु सर, फेरि मैले तपाईँको चाहिँ 15मा थियो अब।
ए हो, त्यसो हो, त्यो भन्नु नि त बरु म डुबेँ मात्रै नभन्नु नि त, मैले प्रयास गर्दैछु फेरि यो गरेर उठाउनलाई त डुबेँ मात्रै भनेर गलत कुरा फैलाएर भएन नि त। तल उठाउँदैछु अब फेरि तल उठाएर अझै किता बढी लिएँ त्यो भन्नु नि बरु। त्यसरी त फाइदा भयो नि तपाईँलाई, घाटा कहाँ भयो र?
त्यही किताब उठाएको छु सर मैले 15मा चाहिँ उठाएको आज।
त्यही त। अनि तपाईँले त्यो ल ल स्टप लस गरेर तल अस्ति ल मानव 5000 किता उठाउनु भएको थियो भने स्टप लस गरेपछि त्यही पैसाले तल 6000 आयो भने त तपाईँ फाइदा हुनुहुन्छ, कहाँ घाटा हुनुहुन्छ त? घाटा छँदै छैन नि। त्यही भएर मैले सेयर बजारमा घाटा छैन भन्छु कि जानेपछि, नजान्नेलाई घाटा छ।
यस्तो हो क्या प्रेम सर, म तपाईँको चाहिँ मैले भने नि, म यो सेयर बजारमा मेरो चाहिँ अब 3 वर्षको अनुभवमा थिएँ। मैले पहिला तपाईँको चाहिँ मलाई म टिएमएस अब आफ्नो पासवर्ड पनि अब चाहिँ बिर्सिन्थेँ, अनि तपाईँ चाहिँ क्लाइन्ट आइडी पनि बिर्सिन्थेँ होइन, पहिला सुरु सुरुमा खोलिसकेपछि। अनि मैले खोलेँ, खोलिसकेपछि मैले अब तपाईँको चाहिँ अब हामी एक दुईजना साथी थियौँ सुरुमा, यस्तै त हो नि। मेरो चाहिँ अब अनुभव के सुनाउँदैछु, बोर त लाग्दैन साथीहरूलाई?
सर, एउटा कुरा सोधौँ न हजुरले गाह्रो नमान्ने भने।
सोध्नु न सर, मलाई पनि गाह्रो लाग्दैन सर।
आई ए हजुर। हजुरको कुन ब्याकग्राउन्ड हो हजुरको भन्नाले व्यापार पेसा के के गर्नुहुन्छ सर हजुरले अन्य कुरा?
म चाहिँ सानो सानो अब चाहिँ व्यापारी नै हो सर।
ए ए ए।
सानो किराना पसलहरू।
कुन ठाउँमा भन्न मिल्छ सर? काठमाडौँमा, काठमाडौँ बाहिर, सदरमुकाममा कतै?
होइन। होइन सर, ए तुलसीपुरमा।
तुलसीपुर भनेको दाङ भने हो?
हजुर हजुर।
ए ए ए। मैले दुईटा कुरा बुझेँ हजुरको कुराबाट है, मैले भन्न मिल्छ भने कि त हजुर एकदमै पैसावाला मान्छे हुनु पर्यो होइन।
भन्नुहोस् न।
जस्तै मसँग 1000 रुपियाँ छ भने 40-50 रुपियाँ मेरो कतै हरायो भने पनि मलाई खासै तनाव त तनाव हो, तर त्यति साह्रै तनाव होइन होइन, किनभने मसँग 1000 रुपियाँको पुँजी छ होइन। 40-50 रुपियाँ गरेर केही ठुलो कुरो भएन। यदि 200-400 रुपियाँ 500 रुपियाँ गयो भने तनावको कुरा हो होइन। त्यसरी बुझ्नु पर्यो एउटा कुरा। हजुरसँग कि अलि ठुलो पुँजी भएको मान्छे हो, अब 16 लाख रुपियाँ लसै भए पनि खासै ठिकै छ भन्ने टाइपको मान्छे हो होइन। एउटा कुरा मैले हजुरको बारेमा बुझेको है, अब त्यो म मेरो बुझाइ गलत पनि हुनसक्छ नि फेरि।
होइन? अब एउटा मान्छेको बारेमा सुनेपछि अथवा देखेपछि यो एउटा मान्छेले दिमागमा पर्सेप्सन बनाउँछ नि त। त्यो मेरो दिमागमा भएको पर्सेप्सन के दुईवटा पर्सेप्सन आयो कि चाहिँ हजुर चाहिँ धेरै पैसावाला मान्छे हो, 16 लाख रुपियाँ गयो भने it's okay भन्ने टाइपको, कि भने हजुरको सिरियसनेस चाहिँ अलिकति अघि हजुरले मेरो के अरे उसको टिएमएसको पासवर्ड पनि बिर्सेँ अथवा आइडी पनि बिर्सेँ भन्ने जस्तो कुरो, त्यसमा अलिकति सिरियसनेस भनौँ न, त्यसको के भनौँ कन्सन्ट्रेसन अलिक कम भयो कि फोकस कम भयो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
यो सुरुको टाइममा सर, यो त सुरु अहिले होइन कि सुरुमा चाहिँ होइन, यो सुरुको टाइममा कि जतिखेर मैले तब चाहिँ टिएमएस खोलिसकेपछि को चाहिँ अब सुरुको अवस्थामा चाहिँ अब साथीहरूसँग चाहिँ यसो हामी दुई तिनजना साथीहरू थियौँ कि, अनि एकजना अलि मभन्दा अलि जान्ने साथी थियो, उसँग लागेर एक दुईवटा चाहिँ अब स्टक किन्ने हो।
ए
त्यतिखेर अब तपाईँको चाहिँ मैले एउटा एचडिएल किनेको थिएँ, एउटा नबिल बैङ्क किनेको थिएँ, अनि एउटा तपाईँ चाहिँ एनआरआइसी किनेको थिएँ। तर मैले किनेको ठाउँमा कहिल्यै पुगेन सर। म 1700 एनआरआइसी 1700को थियो, मेरो एचडिएल तपाईँ चाहिँ 4700को हो सर। अनि अहिलेसम्म पनि तपाईँ चाहिँ त्यसको चाहिँ अब चाहिँ होइन, अब चाहिँ बोनसहरू दिएर नगद लाभांश दिएर पनि
नबिल कतिमा किन्नु भयो अरे सरले?
मेरो नबिल चाहिँ सबै उ गरिसकेपछि पछि लास्टमा त्यो त कति 700-800सम्म पर्न आएको थियो क्या सर।
700-800 पर्यो नबिल। हजुरको एनआरआइसी 1700, एचडिएल कति पर्यो?
एआइडिएल त 4700को हो मेरो, 4710।
4700। भनेपछि 3 वर्ष भयो हजुर स्टक मार्केटमा लागेको, मार्केटबाट खासै पैसा कमाइ भएको छैन भनेर बुझ्दाखेरि मैले सही बुझेँ कि गलत बुझेँ?
तपाईँ त बुलमै पर्नुभएछ।
पैसा कमाउने होइन सर, मैले चाहिँ अब गुमाइरहेको छु भनी त भन्यो त के अरे। अब 3 वर्ष बस्यो भने तपाईँ चाहिँ कुनै अब त ऊबाट अब तपाईँको म चाहिँ आफ्नो लस कभरी हुन्छ कि भन्ने एउटा मेरो सोचाइ मात्रै, मैले पहिले पनि भनिसकेँ त सर।
बुलमै पर्नुभएछ हाम्रो आइपिओ सर चाहिँ नि बुलमै पर्नुभएछ।
एकदम बुलमा सर, एकदम बुलमा।
अब यो मान्छेलाई अर्कालाई सजेसन दिन बहुत सजिलो हुन्छ, आफूलाई चाहिँ गाह्रो हुन्छ भने जस्तै सरले पहिला यो विषयमा अलि अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो कि यो चाहिँ मेरो विचारमा है, मेरो विचारमा स्टक मार्केट भनेको समुद्रै हो, समुद्रै के हाम्रो एउटा इन्डिभिजुअलको लागि होइन, अब देशको लागि एउटा ठुलो ब्याङ्कको लागि त्यहाँ नहोला होइन, तर एउटा व्यक्तिको लागि चाहिँ यो चाहिँ एउटा समुद्रै हो होइन। अब यसमा हाम फालेर ज्यान जान नि सक्छ। अब यसबाट जति पनि आफूलाई चाहिने पानी सङ्कलन गर्न सकिन्छ होइन भने जस्तो भनौँ न। यसको बारेमा अलिकति सिक्नु पर्यो सरले। ठिकै छ, यो दुईटा कुराले सिकिन्छ क्या। एउटा त अनुभवले सिकिन्छ, हजुरले यत्रो पैसा गुमाउनु भयो र के गरेर गुम्यो, कुन लेभलमा गएर किनेर गुम्यो भन्ने कुरा त अनुभव भयो नि त। अब हजुरलाई किताबको ज्ञान भन्दा नि हजुरले आफैले बुझियो नि त।
हजुर हजुर।
त्यो सुरुमा फेरि एउटा कुरा हजुरले के बुझ्नु पर्यो भने संसारका ठुलाभन्दा ठुला लगानीकर्ता पनि उनीहरूले लगानी गरेको सधैँ फाइदाको फाइदा फाइदाको फाइदा भन्ने 100% कोही पनि छैनन् होइन। एउटा दुईवटा जना, एक दुईजना कोही होला अपवादको रूपमा होइन।
त्यो कुन चाहिँ 4700 अरे?
हर मान्छे, हर बच्चा भनौँ न, हर बच्चा चाहिँ आमाको उसबाट जन्मिने बित्तिकै दौडिन सिक्दैन, ऊ एक दुईचोटि लड्छ होइन, लड्दै उठ्दै लड्दै उठ्दै हो।
सुनिया छ?
त्यो हजुरले त्यो हजुरको अनुभव भयो भनेर सिक्नु पर्यो होइन। यो पनि एउटा लेसन नै हो।
लेसन हो सर, लेसन हो, सिक्यो सर।
हो, ठिक छ।
ए कुन चाहिँ भन्नुभयो तपाईँको त्यो 46 4700 भने जस्तो लाग्यो, त्यो एचडिएल हो?
एआइडिएल 4710को छ सर मेरो एआइडिएल।
बोनस कति आयो?
त्यो तपाईँको चाहिँ अब बोनस त मैले यति उति अब चाहिँ ठ्याक्कै चाहिँ अब मैले त्यो थाहा भएन अहिले, तर मेरो चाहिँ टोटल त्यो बोनसहरू उ गर्दाखेरि मेरो 2600 पर्न आएको थियो सर, 2626 रुपियाँ जति पर्न आएको
ए 2600 जति पर्न आयो।
थियो। हजुर।
2600 पर्न आयो भने त अब उपाय छैन, त्यसो भए त कुर्दा पनि हुन्छ। तपाईँको त नभए तिन।
के कुर्ने सर, म त्यहाँबाट निस्किसकेँ कि त्यहाँबाट पनि लस बेहोरेर निस्किसकेको म त। त्यही निस्केर तपाईँ चाहिँ गुगलमा निस्के हालेको, गुगलले पनि अब चाहिँ उत्तराटाङ लगाइदियो सर।
यस्तो भएको।
त्यस्तोमा होइन नि त, यस्तोमा चाहिँ हामी के विचार पुऱ्याउँछौँ भने नि, कुनै स्टक बुल मार्केटमा पसेको स्टक त्यो बढेन भने त्यो स्टक घट्न थाल्यो, म्याक्सिमम् घट्न थाल्यो, अब घाटा हुन लाग्यो, मलाई डबल घाटा भइसक्यो भन्नुको अर्थ 50% होइन कि 100%भन्दा माथि घाटा भइसक्यो भनेपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि नि त्यो स्टक निकाल्छौँ। म चाहिँ गर्छु है, त्यो स्टकमा खर्लक्क बेच्छु र निकालेर कुर्छु, वेट गर्छु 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 र अनि नयाँ किसिमको स्क्रिप्ट, जस्तो फर इक्जाम्पल त्यसलाई चाहिँ मैले मानौँ न 225-30को हाराहारीमा एडिबिएल किनेँ। एडिबिएल मैले किनेर मैले चाहिँ अनि बुल कुर्छु। बुल कुर्दाखेरि मलाई त्यसले चाहिँ जुन चाहिँ तपाईँको डबल तेब्बर नोक्सान भइसकेको छ नि त तपाईँलाई, तेब्बर नोक्सान भएको रिकभर मैले यता त्यो एडिबिएल कमसेकम चाहिँ बुल मार्केटमा तेब्बर हुन्छ, त्यहाँ गएर रिकभर गर्छु क्या मैले।
हजुर,
अब त्यो पैसा निकालेर फेरि अर्कोमा हाल्ने, अर्कोबाट पनि फेरि लस खाने, अनि अर्कोमा पनि हाल्ने, अनि फेरि लस खाने भन्दा पनि त्यो लङ टर्म भइगयो क्या तपाईँको पैसा। अब त्यो लङ टर्ममा उठ्छ भनेर सोच्ने हो भनेपछि लङ टर्मको लागि त्यही स्क्रिप्ट ठिक छ जस्तो लाग्छ भने त्यसैमा कुर्ने, त्यो स्क्रिप्ट ठिक छैन भने कुन चाहिँ स्क्रिप्ट लङ टर्ममा चाहिँ त्यही के अरे 3 गुणा प्राइस मलाई मेरो उठ्न बाँकी छ भने 3 गुणा प्राइस कुन चाहिँ हुनसक्छ भनेर आजले एजम्सन गर्ने। तपाईँले 3 वर्ष जसरी छोड्नुभयो अर्को 3 वर्ष त्यसलाई छोडिदिन्छु भन्ने हो, उपाय त्यही हो है। त्योभन्दा अर्को उपाय चाहिँ म देख्दिनँ। तर त्यो सर्ट सर्टमा खेल्छु म, छोटो छोटो पैसा निकाल्छु भन्दा निकाल्नुहुन्छ कुनै कुनै बेलामा, कुनै बेलामा तपाईँले निकाल्न सक्नुहुन्न, त्यो फरक हुन्छ।
सही हो सर, सही हो, एकदम त्यही भएको छ सर अहिले।
यो फेरि मैले यसमा ट्रेडिङ गरेर यताउताबाट मैले मेरो घाटा रिकभर गर्छु भनेर हजुरले दुई चारवटामा चाहिँ त्यस्तो गर्नु होला होइन, फाइदा कमाउनु होला, तर एक ठाउँमा गएर फेरि नराम्रो तालले फसिन्छ कि।
तपाईँको चाहिँ यो
त्यही भएर यो जहिले नि हाम्रो यो सन्जु दाइले भने जस्तै नि अब लङ टर्ममा हेर्नुभयो भने हजुरले माथि बढिसकेको होइन त्यस्तोमा भन्दा नि अब कुन चाहिँ बढ्न बाँकी छ भनेर खोजेर होइन, यो चाहिँ बुलमा चाहिँ यति त कन्फर्म जाला जस्तो भनेर कम्पनीको यसो हेरेर विगत इतिहास पनि यसो अलिअलि हेर्नु पऱ्यो होइन। त्यस्तो गरेर दीर्घकालीन रूपमा हेर्नु भने हजुरको पहिलाको लसहरू रिकभर हुने सम्भावना धेरै हुन्छ। अब हजुरले सर्ट टर्ममा अब म एक हप्तामै यसको मेरो 2-3 वर्षमा भएको घाटा एक हप्तामा यो स्क्रिप्टमा हालेर निकाल्छु भन्ने चाहिँ अलि त्यति 100% हुन्न होला, त्यसमा रिस्क नै धेरै देख्छु मैले चाहिँ।
तपाईँलाई एउटा फर इक्जाम्पल कुनै एउटा अब धेरै भने मैले एउटा कुनै इन्सुरेन्स मानौँ, एक्जाम्पलको लागि मानौँ है, फेरि म नाम लिँदिनँ। त्यो इन्सुरेन्सको रेट पहिला 200 250 थियो, अहिले 600 650 भइरहेछ। त्यसलाई चाहिँ अब 800 900 पुऱ्याउँछु 1000 पुऱ्याउँछु भनिरहेछन् भने मानौँ 800-900मा त्यो सम्म जाला। भनेपछि तपाईँले 600मा किन्नुभयो भनेपछि तपाईँको रिस्क कहाँ भयो त भन्दाखेरि 200देखि 400को पैसा बिचको पैसा तपाईँले अलरेडी गुमाइ नै सक्नुभयो। अब तपाईँ कहाँनिर लगेर हाल्दै हुनुहुन्छ, 600मा हाल्दै हुनुहुन्छ भने 1000 किता हाल्दै हुनुहुन्छ भने 6 लाख रुपियाँ हाल्दै हुनुहुन्छ भने कति पैसाको लागि हाल्दै हुनुहुन्छ, 1000 पुग्छ भन्दाखेरि 6 लाख रुपियाँले तपाईँले बढीमा 150 200 रुपियाँ पाइहाल्नुभयो अरे, पाइहाल्नुभयो, ल पाइहाल्नुभयो होइन। तपाईँले पाइहाल्नुभयो भने तपाईँले 6 लाखबाट कति पाउनुहुन्छ, 150 रुपियाँ पाउनुभयो भने 1.5 लाख रुपियाँ। तपाईँ 6 लाख रुपियाँ हालेर 1.5 लाख रुपियाँ चाहिँ पाउनुहुन्छ। तर त्यो स्क्रिप्ट यदि त्यतै अल्झिराख्यो अथवा त्यसबाट तलतिर ओर्लिदियो भने चाहिँ फेरि त्यति नै गुमाउनुहुन्छ। र गुमाउन थालिसके पछाडि तपाईँलाई टेन्सन के हुन्छ भन्दाखेरि म यसलाई एभरेजिङ गरौँ, एभरेजिङ गरौँ, एभरेजिङ गरौँ भन्ने खालको त्यो टेन्सन हुन्छ कि तपाईँ तल्लो बटममा किन्न सक्नुहोस्, तल्लो बटममा भएका स्क्रिप्ट किन्न सक्नुहोस् र त्यसलाई वेट गर्न सक्नुहोस्। वेट गर्दाखेरि 6 महिना होइन 1 वर्ष पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ उस्तै पऱ्यो भने 1 महिनामा पनि दिन सक्छ होइन, कहिलेकाहीँ 2 वर्ष पनि लाग्न सक्छ। त्यो आफ्नो कुन सेक्टरमा म छिर्दैछु, के गर्दैछु भन्ने विचार गर्ने, पैसा निकाल्दै फेरि पैसा गुमाउँदै, पैसा निकाल्दै फेरि पैसा गुमाउँदै गर्नेतिर चाहिँ जानुहुन्न है भन्ने तात्पर्य बुझ्नुभयो। तपाईँले 100% पैसा कहाँनिर लगेर हाल्नुभयो भन्दाखेरि 10देखि 15% प्रफिट आउने ठाउँमा लगेर हाल्न खोज्दै हुनुहुन्छ। तपाईँ आफ्नो 100% पैसा तपाईँले अलरेडी नै तल हाल्नुभयो भने तपाईँलाई लाग्छ कि मैले 100% निकाल्न सक्छु अथवा चाहिँ नआए पनि मलाई 50 आउँथ्यो होला। तर तपाईँको पैसा कहाँ लगेर हाल्दै हुनुहुन्छ भने 10देखि 15% माथि जान सक्ने, 10देखि 15% तल आउने ठाउँमा लगेर हाल्दै हुनुहुन्छ। र त्यो 10-15%को लागि रिस्क खेल्नुहुन्छ भने त्यो चाहिँ तपाईँले अलरेडी गुमाइराख्नु भएको छ भने गुमाउने सम्भावना बढिरहन्छ है।
एकदम सर, एकदम सही भन्नुभयो।
म बोलेँ यसो है, मैले सन्जु दाजुलाई क्वेसन गरेको होइन, के तपाईँले भने जस्तै गर्ने भने 100मा 100% हुन्छ त?
हुन्छ, 100मा 100 हामीले देखेको छौँ। हामीले त्यो बिचबिचमा चाहिँ खेलिएका स्क्रिप्टहरूभन्दा बाहेक म धेरै पनि भन्दिनँ तपाईँहरूलाई। अहिले बैङ्कको चाहिँ बुक भ्यालुभन्दा तलतिर आएको रिटेन अर्निङ तपाईँको सकभर अझै 10, 12, 13भन्दा 14भन्दा माथि नगएका स्क्रिप्टहरू र त्यसको रिजर्भमा अझै अलिकति पैसा छ। अहिले पनि अझै पैसा घटिसकेका छैन, नेगेटिभ भइसकेको छैन। नेगेटिभ भएको छ भने पनि अलिअलि मात्रै भएको छन् भने त्यो स्क्रिप्ट तपाईँलाई त्यो 6 महिनामा आउँदैन, एक वर्षमा आउँदैन। बुल लागेर बुल सिद्धिन 2 वर्ष 3 वर्ष लाग्ला होइन, 3 वर्ष लाग्ला। बुलै अहिले सुरु भयो भने 3 वर्ष यसको ड्युरेसन हुन्छ। त्यो बिचमा तपाईँले उसले केही बोनस पनि दिन्छ, बोनस दिने क्रममा उठ्छ। उठेर चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एडिबिएल हामीले अघिल्लो 3200मा के थियो भन्दाखेरि 600को हाराहारी खेलिरहेको थियो, अहिले 200को चान्स हुन्छ। एउटा उदाहरण मात्रै हो एडिबिएल भन्ने, मलाई सजिलो भइरहेछ त्यो भएर। बुक भ्यालुमै छ, इपिएस 13 के अरे अर्निङ पर सेयर 13 पोइन्ट चान्चुन मात्रै छ। 1 रुपियाँ लगाए 13 रुपियाँ लाग्यो भने 1 रुपियाँ कमाउँछ भनेर। अब जस्तो पिसिबिएलको हेर्नुहुन्छ भने त 8 कि 9 छ, ए 9 रुपियाँले उसले 1 रुपियाँ कमाइरहेछ होइन। त्यहाँनिर अब तपाईँको ऊ पनि हेर्नु पर्यो, तपाईँको चाहिँ एनपिएल भनेको त यो जब पैसा उठ्न थाल्छ एनपिएल घट्ने हो, एनपिएल तल आउँछ भनेपछि त्यो पैसा उठेको पैसालाई तपाईँले के गर्छ त उसले आफ्नो आम्दानीमा जोड्न पाउँछ। उसले उठेका ब्याज उठेका पैसाहरू सबै उसले आम्दानी हुन जाने बित्तिकै के हुन्छ भने इपिएस सिपिएस स्वात्त बढ्छ, बोनस दिने क्यापेसिटी स्वात्तै बढेर जान्छ र तपाईँको रिटेन अर्निङमा राम्रो पैसा हुन्छ। र अनि बोनस हामीलाई भने त्यो अब उसले कति दिने हो, अब भने दिन पनि सक्छ नदिन पनि सक्छ, अनि उसको क्यापेसिटी त्यो हुन्छ र त्यो रेटमा चाहिँ उसको रेट जान्छ। अनि उसको प्रेजेन्ट बुक भ्यालुबाट ऊ 3 गुणाबाट 5 गुणा जाने हो कि 6 गुणा जाने हो कि 7 गुणा जाने हो, त्यो लेभलमा उसको स्क्रिप्ट कस्तो छ। एक त उसको स्क्रिप्ट हाई क्यापको स्क्रिप्ट हो कि बैङ्कमा पनि छन् नि त स्क्रिप्ट त, बैङ्कमा पनि high cap, mid cap, low cap स्क्रिप्टहरू छन् नि। अनि उसको स्क्रिप्ट कतिको बैङ्कमा बस्या छ भने चाहिँ लोनको लागि बैङ्कमा कति बस्या छ, जुन चाहिँ चल्दैन, लोन लिनको लागि कुन चाहिँ स्क्रिप्ट एकदम मन पराउँछन्, कुन बैङ्कले लोन सस्तोमा दिइरहेछ होइन, आदि इत्यादि सम्पूर्ण हेरेर आफूले एनालाइसिस गरेर बेस्ट एक दुईवटा तिनवटा स्क्रिप्ट छानेर छोडिदिनु भयो भने लङ टर्ममा तपाईँलाई त्यो तपाईँले 3 गुणा गुमाएको पैसा त्यहीँबाट 3 गुणा 4 गुणा उठ्छ, नभए उठ्ने उपाय अरू छैन।
यसको मतलब अब ब्याङ्कतिर जानु पर्यो त सर?
होइन, एनालाइसिस गर्नुहोस् न, माइक्रो फाइनेन्समा पनि एनालाइसिस गर्नुहोस्, नन लाइफमा पनि एनालाइसिस गर्नुहोस्, लाइफमा पनि एनालाइसिस गर्नुहोस्, अरू सेक्टरमा पनि इन्भेस्टमेन्ट सेक्टरमा पनि एनालाइसिस गर्नु। एकचोटि राम्रोसँग एनालाइसिस गर्नुपर्छ, राम्रोसँग एनालाइसिस गर्नुपर्छ, कसले के दिइरहेछ, कति दिन सक्छ भविष्यको दिनमा गएर। अहिले हेरेर त हुँदैन, भविष्यको 2 वर्ष 3 वर्षसम्ममा के के दिन सक्छ, यो वर्ष कतिसम्म दिन सक्ला, अर्को वर्ष बढाएर चाहिँ कति दिन सक्छ, के के कुरा घट्न सक्छ, त्योभन्दा अर्को वर्ष 3 वर्षसम्मलाई के दिन सक्छ। अहिलेलाई हेर्ने त 3 वर्ष हो, 3 देखि 4 वर्ष हेर्ने हो, 4 वर्ष अझै 4-5 वर्ष हेर्न सके त राम्रै हो होइन। किन भन्दाखेरि त्यो बेरिस हुँदा पनि त्यो स्टक त्यति घट्दैन सुरुमै, अनि त्यो हुँदाखेरि आफू निक्लिन सजिलो हुन्छ। 3 देखि 5 वर्षको राम्रो सिनारियो केबाट आउन सक्छ भनेर अब सुरु गरेकाहरूले चाहिँ हेर्ने हो हामीले। अब चाहिँ बिस्तारै सुरु गरेका त्यस्ता स्क्रिप्टहरू बैङ्कमा पनि छन्, लाइफमा पनि छन्, नन लाइफमा पनि छन्, त्यस्ता स्क्रिप्टहरू नभएको होइन। त्यो अब एनालाइसिस गर्ने 5-10 रुपियाँ तलमाथि होला, 5-10 रुपियाँको पछाडि लाग्ने होइन, किनभने तपाईँले त 5-10 रुपियाँ पछाडि लाग्दाखेरि तपाईँले भनेको किता नपाउन सक्नुहुन्छ। यस्ता कुराहरू एनालाइसिस गर्ने। मैले त एउटा उदाहरण मात्रै पो त दिएको, मलाई सजिलो छ किनभने मैले त्यसमा अहिले एनालाइसिस गरिरहेको छु, त्यसमा मैले खेलिरहेको छु र मलाई पो सजिलो छ। ए बा, मैले त अन एन्ड एभरेज मैले 223मा पनि किनेँ, 24मा पनि किनेँ, 25मा किनेँ, 26मा किनेँ, 27मा किनेँ, विभिन्न रेन्जमा किनेँ। म त्यो लेभलमा फेरि आयो भने 27बाट मुनि आयो भने फेरि किन्छु भनेर बसिरहेको छु होइन। यी इत्यादिहरू हेरिरहेको छु, रिजर्भमा पैसा हेरिरहेको छु। मैले रिजर्भमा यस्तो अवस्थामा पनि रिजर्भमा पैसा चाहिँ एनपिएल 3भन्दा माथि छ, त्यो एनपिएल मलाई थाहा छ कुनै न कुनै दिन 1मा आएर झर्छ, त्यो मलाई थाहा छ। त्यो एनपिएल नझरिकन उपाय छैन 1-2 वर्षमा। अनि त्यस पछाडि रिजर्भ पनि उसको टायर 1 टायर 2हरूमा प्रब्लम छैन होइन, जहाँ चाहिँ भोलि चाहिँ डिभिडेन्ड अथवा बोनस चाहिँ रोक्देला भन्ने डर, त्यो डर पनि छैन। अनि उसको पैसा कुन कुन सेक्टरमा बढी चलायमान हुन्छ, कर्पोरेट एकदम ठुल्ठुला व्यापारीले लैजाने हुन् कि अथवा कुनै सीमित वर्गले लैजाने हुन् कि अथवा छरिएको छ कि उसको पैसा, उसले ब्याज उठाउने उसको समय सीमा कहिले बढी हुन्छ, कहिलेदेखि उसले बल गर्छ, कुन बेलामा उसले वास्ता गर्दैन आदि इत्यादि सबै हेरेर मान्छेले कसरी कस्तो रुचाउँछन् होइन, तिनीहरूलाई सहज कुराहरू पनि रुचाउलान्। भोलि एक त उसको चाहिँ कति आफ्नै पैसा छ, उसको ब्रान्च कति छ, यी इत्यादि आदि इत्यादि सम्पूर्ण कुराहरू हेरिन्छ। त्यति मात्रै होइन, उसका स्टाफहरू चाहिँ न खर्लक्कै चाहिँ छोडेर चाहिँ जाँदैछ र रिजर्भबाट पैसा तिरेर चाहिँ आफ्नो स्टाफको चाहिँ रिटायरमेन्ट फन्ड म्यानेज गर्नुपर्ने छ कि होइन, यस्ता कुरा पनि छ भने हेर्नुपर्छ। गभर्नेन्सको अवस्था कस्तो छ, बैङ्कमा नराम्रो गभर्नेन्स त हतपत हुँदैन होइन, त्यो यी इत्यादि सम्पूर्ण हेर्नुपर्छ तपाईँ होइन, यसमा पनि हेर्नुपर्छ। यो हेऱ्यो भने चाहिँ तपाईँको 3 गुणा घटा मान्छेहरूको पैसा मात्रै उठ्छ, नभए।
अनि सन्जु दाइ एउटा कुरा छुटाउनु भयो के, अनि तपाईँको चाहिँ लार्ज क्याप भन्दा मिडियम क्याप फन्डामेन्टल सबै राइट भएको अलिकति अलिकति क्यापमा पनि ध्यान दिने भनिदिनु न, त्यो भयो भने चाहिँ क्यापिटल गेन होइन, डिमान्ड एन्ड सप्लाई, डिमान्ड एन्ड सप्लाईको सुन्नु न, डिमान्ड एन्ड सप्लाईको साइडबाट पनि दिनु न अलिकति, अरू सबै राम्रै छ तपाईँको कुरा।
क्याप क्यालकुलेसनमा बैङ्कमा तिन थरीको छ है, बैङ्कमा पनि तिन थरीको क्याप छ
त्यस्ता स्टकहरू चाहिँ अलिकति बढ्नलाई सजिलो हुन्छ।
हो। अनि तपाईँको जम्मा जम्मी के हुन्छ भने एउटा बैङ्कमा राख्नको लागि कुन चाहिँ किन्ने भनेर त्यस्तै किनेर बैङ्कमा राख्छन्, त्यो सबै थोक मिलेकोहरूलाई चाहिँ लगेर अर्को बैङ्कमा लगेर राख्छन् होइन। त्यो बैङ्क त भनेपछि त्यो बैङ्कको एक किता रोकियो, जब बैङ्कमा प्लेजमा लगेर राख्छन् किता रोकियो, किता कम भयो। त्यसमा पनि मिड क्याप, हाई क्याप र लो क्याप बैङ्कहरूमा पनि छन्। भन्नुको अर्थ चाहिँ तपाईँको 40-45 लाख किता भएका, 20-22 लाख किता भएका, 14-15 लाख किता भएका र त्यो किता पनि किनिएका, किनिएर त्यसलाई अर्को बैङ्कमा लगेर प्लेजमा राखेका र सप्लाई एकदम थोरै भइसकेको अवस्था रहेका, उडाउने मान्छेहरूलाई पनि सजिलैसँग उडाउन सकेका, किनकि त्यसका फन्डामेन्टल भन्दा त फन्डामेन्टल्ली फुल्ली त एकदम त त्यो त ठिक छ, एकदम फुल्ली ठिक छ। अनि त्यो ठिक भइसकेपछि त सजिलो भयो, जसलाई पनि सजिलो भयो, सबैले विश्वास गर्ने भयो, केही नभए पनि डिभिडेन्ड आउँछ कि यता आउँछ उता आउँछ, यो यसलाई सबै यसमा सबै झुम्मिन्छन् पनि, जहाँ राम्रो देख्यो ती मौरी झुम्या जस्तै त हो नि, झुम्मिने हुन् र यो भविष्यको लागि हुनसक्छ। अहिले चाहिँ यसलाई उठाउँदै गरौँ, अब हामीले त कति नै उठाउने हो र, उठाउने मान्छेहरूले त्यस्ता कुराहरू विचार गरेर अझै तपाईँको कर्पोरेट हाउसहरूले यस्ता यस्ताहरूले चाहिँ ठुलो ठुलो किताहरू उठाएर चाहिँ जहाँ पनि पुर्याइदिन सक्छन् यस्ता खालका चाहिँ कुनै पनि सेक्टरका कुनै पनि स्क्रिप्टहरूलाई त्यस्ता खालको लागि। त्यो चाहिँ यस्तो यो साइडवेज मार्केटमा खासै चले देखिँदैन, उनीहरू चलाउन पनि त्यति खोज्दैनन्। अब कुन चाहिँ बढी किन्छन् र कुन चाहिँ प्लेज गर्छन् ठेगान बल्ल सुरु हुँदैछ, बल्ल ठेगान ठेगान लाग्दैछ, कुन चाहिँ बढी किन्दैछन् त मान्छेले भनेपछि त्यसलाई त प्लेजमा राख्ने हो, कहाँ लगेर प्लेजमा राख्छन् भन्ने पनि कुरा रहन्छ। यी कुराहरू सबै थोक हेरेर अलिकति एनालाइसिस गरेर किन्नुभयो भने चाहिँ जे किने पनि, जे भने त ट्रेडिङ स्क्रिप्टमा चाहिँ भनिनँ है मैले, यहाँ मार्केटमा दुई थरीको स्क्रिप्ट छ, एउटा ट्रेडिङ स्क्रिप्ट छ, एउटा चाहिँ नन ट्रेडिङ स्क्रिप्ट छ। भनेको अर्थ चाहिँ ट्रेडिङ त गर्ने नै हो, सबै ट्रेडिङ गर्ने नै हो, नगर्ने चाहिँ होइन। तर कस्तो हो भने सैद्धान्तिक रूपमा चाहिँ एउटा फन्डामेन्टल भन्छ, फन्डामेन्टली पाटो बोकेर हिँडेको छ, एउटा चाहिँ टेक्निकल्ली पाटो बोकेर, टेक्निकल्ली भने त्यो नन फन्डामेन्टली पाटो बोकेर हिँडेको छ क्या।
सन्जु बाबा, ट्रेनिङवाला छ कि नै? ट्रेनिङवाला, ट्रेडिङ।
ओ सन्जु बाबा, यो आदि सिकाएर भयो नि के सन्जु बाबा, ट्रेडिङ पनि इन्भेस्टिङ पनि दुइटै भएको मिड क्याप होइन, तपाईँको 25-26 करोडदेखि लिएर तपाईँको 5-6 अर्ब भित्रको त्यो भित्र पनि बताइदिनु पर्यो क्या सेक्टर। त्यसमा तपाईँको इन्भेस्टिङ पनिबाट पनि तपाईँको बुलबाट पैसा उठ्ने, ट्रेडिङबाट पनि बेला बेला स्विङमा राम्रै पैसा उठ्ने होइन।
त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन सर्किट चाहिँ एकैछिन चुप लाग्नुहोस्। अब धेरै कुरा भयो। अघिदेखिबाट हाम्रो टपिक एउटा छ, हिजो अघिदेखिबाट हामीले एउटा टपिकमा बहस गरिरहेछौँ, त्यसमा सबैको ओपिनियन हामीले लिने विचारमा छौँ, यो कुरो हामीलाई थाहा छ।
यो
ठ्याक्कै रूपमा अहिले सन्जुजीले जुन कुराहरू राखिरहनु भयो एकदम सान्दर्भिक, एकदम राम्रा कुराहरू पनि छन् होइन। सन्जुजीलाई अब म एउटा कुरो के क्वेसन गर्न चाहन्छु भने, हिजो अस्ति हामी एउटा ग्रुपमा जाँदाखेरि सेयर मार्केटबाट पैसा कमाउन सजिलो छ भन्ने सुन्यौँ, आज एउटा ग्रुपमा जाँदा सेयर मार्केटबाट पैसा कमाउन गाह्रो छ भन्ने कुरो सुन्यौँ। र अघि भर्खरै हाम्रो यहाँ लक्ष्मी सरले यो हाम्रो नेपाली परिवारमा सेयर मार्केटबाट पैसा कमाउन गाह्रो छ, यसमा चाहिँ रिस्क छ भनिरहँदा के अब नेपालको सेयर मार्केटबाट पैसा कमाउन सजिलो छ या छैन अथवा रिस्क छ या छैन, के छ सन्जुजी तपाईँको आफ्नो ओपिनियन, आफ्नो सेयर र आफूलाई लागेको कुराहरू खुलस्त रूपमा राख्नुहोस् त। तपाईँले बुझ्नुभएको के हो, नेपाल मार्केटबाट पैसा कमाउन सजिलो छ या छैन, रिस्क छ या छैन, तपाईँको ओपिनियनमा के छ त्यो कुरा सुन्ने। अब हामी सबैको कुरो सुन्दैछौँ, अब हामी त्यो कुरा बहस गर्दै थियौँ। ठ्याक्कै सन्जुजीले एकदम राम्रो कुरा राख्नुभयो अघि। अब सन्जुजीको पनि अब के छ त, सन्जुजीले बुझ्नुभएको, सन्जुजीको ओपिनियनमा के छ, सन्जुजीको कुरा राख्नु ल। र सन्जुजी राख्नुहोस् तपाईँको कुरो।
अब यसो हुन्छ आशिषजी, सेयर मार्केटमा तपाईँ जुनसुकै बिजनेस गर्नुहोस्, त्यो बिजनेसमा एकैचोटि पैसा हुँदैन। त्यसको लागि धेरै ज्ञान चाहिन्छ, धेरै नलेज चाहिन्छ, वर्षौँ वर्षको मेहनत चाहिन्छ। त्यसमा अनि ठुलो लगानी वृद्धि हुँदै गए पछाडि विभिन्न मान्छेहरूसँग लिङ्क बढ्दै जान्छ र त्यो बिजनेस चल्ने हो। सेयर मार्केटमा पनि रुल यही नै हो कि त्यति सजिलै आज पैसा हालेर कमाइहालेँ भने चाहिँ त्यो 100मा एकलाई चिट्ठा पर्छ नि, चिट्ठा हाले जस्तो 100 होइन 1000मा एकजनाले चिट्ठा परे जस्तो कसैलाई चिट्ठा परेर माथि आएर एकदम आफ्नो चिट्ठाको विषयमा कुरा गऱ्यो भने भिन्दै कुरो। नभए भने सेयर मार्केटमा छिर्या छु, आफ्नो पैसा छ र आफू त्यो पैसा चलाउनु पर्दैन र त्यसको लागि आफूसँग ज्ञान छ। मैले 20औँ वर्ष लगाएर अथवा 10औँ वर्ष लगाएर लिएको ज्ञानले चाहिँ यस्तो यस्तो हुनसक्छ र यो हुँदाखेरि मैले यसरी जान सक्छु भन्ने प्लान उसले चाँडो क्या तुरुन्तै तुरुन्तै डिसिजन गर्न सक्छ। ऊ अपडेट भइरहेको छ भने उसले गुमाउँदैन, त्यस्ता व्यक्तिहरूले गुमाउँदैन। नभए चाहिँ ज्ञान नभएको त्यत्तिकै अर्काको पछाडि लागिराखेको अथवा चाहिँ अलि बढ्यो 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 भनेर भन्दाखेरि यसो छुच्च किनेर 2-4% आइहाल्यो, 5,000 आइहाल्यो, 2 लाख रुपियाँ हालेको थिएँ 5,000 आइहाल्यो, अब म बेचिहाल्छु भनेर त्यो बसिने खालको मान्छेहरूको प्रवृत्ति झुन्डाउँछ। त्यही भएर त सेयर मार्केट चलायमान भइराखेको हुन्छ जहिले पनि, नभए चलायमान हुँदैन थियो। तर तपाईँले राम्रोसँग हेरेर त्यसलाई 4-5 वर्षसम्म राखेर र त्यसबाट रिटर्न यो गर्दा गर्दै कहिलेकाहीँ कुन छ कुनै न कुनै स्क्रिप्टहरू चाहिँ नचल्ने जस्तो देख्यो भने त्यसलाई फेरि सिफ्ट गर्न जान्नुपर्छ। त्यसलाई पैसा निकालेर ओहो यो त तलतिर गइरहेछ भन्दाखेरि यो कुन सेक्टर अहिले चाहिँ अथवा कुन चाहिँ नयाँ किसिमको स्क्रिप्टहरू चाहिँ अझै फन्डामेन्टली दह्रो भएर आयो त, कहिले कुन दह्रो हुन्छ नि कहिले कुन दह्रो हुन्छ, त्यो ज्ञान पनि हुनुपर्छ कि। अनि त्यो दह्रो भएकोतिर फेरि आफू हुत्तिन सक्नुपर्छ। सधैँ बैङ्क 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 भनेर डेभलपमेन्ट बैङ्क भन्दाखेरि कुनै बेलामा कुनै डेभलपमेन्ट बैङ्क असाध्यै राम्रो थियो, कुनै बेलामा कुनै अर्को डेभलपमेन्ट बैङ्क असाध्यै राम्रो हुन्छ, कुनै बेलामा कुनै डेभलपमेन्ट बैङ्कहरू असाध्यै खराब थियो भन्दा कुनै बेलामा त्योभन्दा पनि खराब हुन्छ। त्यो कुराहरू हेरेर अब स्पेकुलेसन मार्केट हो, साइडवेज चल्दाखेरि यो अलिअलि तलमाथि हुने यो कुन ठुलो कुरो भएन, यो चाहिँ साइडवेजमा पनि हुन्छ, तल पनि हुँदा मार्केट हुन्छ र मार्केट भोलि तपाईँको चाहिँ बुल हुँदाखेरि पनि स्पेकुलेसन चलि नै रहन्छ। यो मार्केटमा स्पेकुलेसन is the best हो भनेर हामी सोचिरहन्छौँ भने speculation is not a best, यो हाम्रो हातमा छैन। यो हुनको लागि चाहिँ तपाईँ हामी एकदम ठुलो ठुलो पैसा भएको मान्छेहरू त्यो क्लब हाउसमा आएर बोल्दा पनि बोल्दैनन्, किन बोल्दाखेरि अलिकति हिन्ट आइहाल्छ, हिन्ट आइसकेपछि गाह्रो हुन्छ, बरु बाहिर बाहिर अन्ततिर अर्को किसिमको कुरा भइरहेको हुन्छ। त्यसकारण यो हाम्रो हातमा नभएको कुरामा के छ त, हातमा के छ त्यो कुरा ध्यानमा राखेर पैसा सुरक्षित गर्ने हो। बैङ्कै किनेर अब मलाई त 5 वर्ष ढुक्क भयो भनेर चाहिँ बैङ्कैतिर किनेर राख्नु त राख्नुभयो होला अरे, मानौँ न 1-2 वर्षमा स्वाट्ट कुनै बढ्दियो रे, अब त कुनै चाहिँ बढ्दै बढेन भने बढ्दैन भने ओके जाऊ तिमी जाऊ, बाई बाई जाऊ, काम छैन। अब कुन चाहिँ सेक्टरको कुन चाहिँ स्क्रिप्ट चाहिँ बढी चलायमान हुन खोजिरहेको छ, कोही स्ट्रङ भएर आएको छ, अनि त्यतातिर छिर्दिने, यो गर्नुपर्छ। यसलाई थन्के लिएर बोकेर बसेर हुँदैन पनि, कुनै पनि स्क्रिप्ट हुँदैन। त्यसो गर्न सक्नेहरूले चाहिँ पैसा कमाउँछ, नकमाउने होइन। तल्लो लेभलमा मार्केट बेरिस चरणमा आएको बेलामा किनेका कुराहरूले अडिन सक्यो भने र मार्केट बुल हुन्छ नै भन्ने पनि फेरि जरुरी छैन है, फेरि कहिले पनि नहुन पनि सक्छ, 2-4 वर्ष 5 वर्ष नहुन पनि सक्छ। तर हाम्रो साइकल हेर्दा अहिलेको परिस्थिति आज यो अवस्था हेर्दाखेरि यो जुन चाहिँ मार्केट चाहिँ तल आउन नमानेर माथि जान खोजिरहेको अवस्था देख्दाखेरि चाहिँ यो मार्केटले पनि एकचोटि बुल चाहिँ समाउने एउटा सिम्टम्स देखायो है, जग्गा त किनेको थिएँ, यसो पिच बाटो त आयो है आयो, अब चाहिँ इँटा पनि झार्न मिल्ने भयो, यो पनि झार्न मिल्ने भयो भनेर चाहिँ सिम्टम्स अहिले देखाइरहेछ। असारसम्म यसले राम्रै सिम्टम्स देखाउँछ भन्ने मेरो मान्यता छ। त्यसपछि देखा जाएगा, हेरौँला कता जाने, के गर्ने, कसो हुन्छ। र आफू तलै भएको चिजमा, आफू असुरक्षित भएको चिजलाई त सिफ्ट गर्नलाई त के गाह्रो भएर, घाटा लाग्या हुँदैन, त्यसबाट सर्लक्क निक्ल्यो, कुन चाहिँ चल्ला जस्तो लाग्छ उसमा फुर्र छिरिदियो, सर्लक्क बस्दियो, त्यता त्यो चल्या चले गरिरहन्छ भने अब चल्दैन जस्तो लाग्यो भने फ्याट्ट निकाल्यो, आफू फेरि कहाँ चाहिँ तल आएको बसेको छ त्यसमा सुरक्षित स्क्रिप्ट कहाँ छ त्यहाँ आयो, फेरि त थन्क्यो बस्यो, बास भइगयो।
अथवा चाहिँ क्यास होल्ड गरेर राखे, त्यो त्यही हो। Cash hold is the best भन्छु है म चाहिँ। र अनि हामीलाई सबभन्दा समस्या पार्ने लोनले हो। लोनले चाहिँ साह्रै समस्या पार्छ। ठुल्ठुला खेलाडीलाई शुद्ध त समस्या पार्छ भने तपाईँ हामीलाई त घर परिवार चलाउनु पर्ला, के के गर्नु पर्ला, घर बनाएका मान्छे अलिकति बल्ल बल्ल गरेको, विदेश गएर आएको कमाएको पैसा छ अलिकति 20, 40, 50 लाख रुपियाँ, 1 करोड पैसा हालेछ सेयरमा, आधा भएर 50 लाख रुपियाँ झरेको छ, तनावै तनाव हुन्छ, न घरमा भनौँ न के गरौँ। अनि त्यसपछि यसो लोन लिउँ त, ल घर बनाएको घरलाई लोन लिउँ भनेर लोन लियो। लोन लिइसके पछाडि अब त्यसैबाट तिर्नु पऱ्यो। साइडवेज मार्केट गएको गई गएको गएपछि कमाइ गरी खाने भाँडोहरू रोकिँदै जान्छ। अनि घर आएपछि तनाव टेन्सन, अनि के गर्ने त भन्दा नि ए यो साउ आयो अब बेचिदिएँ। अब त्यो साउ आएर बेचिदिए हुन्छ, त्यो बढ्न खोजिरहेको स्क्रिप्ट हुन्छ, खासमा चाहिँ बढ्न खोजिरहेको स्क्रिप्ट हुन्छ। अब जोसँग क्यास छ उसले के गर्छ, चुप लाएर बसिदिन्छ, ए बढ्न खोजिरहेको छ यसलाई बढेको म हेरेर रहन्छु। अनि आफूले साउमा बेचिदियो फालिदियो, अनि त्यसपछि अथवा अलिअलि 2-4% घटाएको छ भने फालिदियो, अनि आफू त्यो कहिले कमाउने कहिले कमाउने क्या, त्यस्तो अवस्था आइलाग्छ। त्यो घाँटी हेरी सबै उ हेरिकन हामीले सेयर मार्केटमा बस्नुपर्ने चाहिँ हुन्छ। ल यो मेरो एउटा दिव्य ज्ञान हो। धेरै दिन पछाडि यहाँ बोल्न दिए जनताहरूले, बोल्न दिँदैन थिए, अब म चुप लागेँ।
ठ्याक्कै ठ्याक्कै पक्नुहोस् सन्जुजी, तपाईँलाई अझै बोल्न दिन्छु, म अझै बोल्न दिन्छु। ठ्याक्कै अब हाम्रो चाहिँ कस्तो रह्यो भने सन्जुजी, अब हाम्रो एउटा समाज कस्तो छ भने एउटा क्लब हाउसमा एउटा झुन्डको समूह पनि छ होइन। कसैले चाहिँ के भन्छन् भने सेयर मार्केटमा अत्यधिक पैसा कमाउन सजिलो छ, एउटा सजिलो उपाय भन्छन्, एउटामा गए चाहिँ गाह्रो छ भन्छ, एउटामा गए चाहिँ ठ्याक्कै तपाईँको रिस्क छ भन्छ। हामी जस्तो एउटा सोझा साझा होइन, भर्खरै मार्केटमा छिरेका, भर्खरै केही गरौँ त भनेर छिरेका सोझा साझाले त के बुझ्ने कि यसको अर्थबाट मार्केट के एकदमै गाह्रै हो त पैसा कमाउनलाई, के मार्केटमा छिर्नलाई गाह्रै छ त, मार्केटबाट के त्यस्तो रिस्क हुन्छ त, के मार्केटमा अब सजिलो रूपमा पैसा आउँछ त भन्ने जस्ता क्वेसनहरू रहन्छ। ती बिचमा पनि हाम्रो देशमा विभिन्न समय र परिस्थितिमा विभिन्न वर्षहरूमा यस्ता लगानी सम्मेलनहरू पनि हुँदै आइरहेको कुरो हो र विभिन्न देशहरूबाट लगानीको लागि सम्झौता पनि भइरहेको बेला नै छ र त्यो सम्झौता अनुसार अझै पनि कतिपय कुराहरूमा कार्यान्वयन पनि हुन सकेका छैन, काम पनि अगाडि बढ्न सकेको छैन, हामीलाई थाहा भएको कुरो हो। तर पनि अहिले पनि लगानी सम्मेलन भयो, तर त्यो लगानी सम्मेलनले कुनै उचित बाटो चाहिँ देला भन्ने चाहिँ हामी जनतालाई नलाग्न पनि सक्छ होइन। अब यो चाहिँ एउटा कर्मकाण्डैमा मात्रै सीमित पनि हुन सक्ला अथवा एउटा कोठे सम्मेलनमा मात्रै सीमित हुन सक्ला। त्यो त अब भोलिका दिनमा कतिको काम हुन्छ, त्यो सम्झौता पत्रलाई कतिको चाहिँ इम्प्लिमेन्ट फेज जान्छ भन्ने कुरो हो। तर यो हिसाबमा हेरिरहँदा के अबका दिनमा पनि मार्केट चाहिँ पहिलाको जस्तै एउटा चलायमानमा जान सक्ने आधारहरू हाम्रो सन्जुजीले कति देख्नु भएको छ होइन? के अब मार्केट चाहिँ बढ्छ त, त्यही पहिलाको जस्तै चलायमान भएर अगाडि बढ्न सक्छ त? सन्जुजी के लाग्छ तपाईँको आफ्नो ओपिनियनमा, यसो राख्नुहोस् न, हामी कुरा सुनौँ।
अलि लामो क्वेसन गर्नुभयो, क्वेसनै क्वेसन भयो। मैले सुरुको चाहिँ क्वेसनको एन्सर गरेँ तपाईँलाई। जस्तो फर इक्जाम्पल मेरै गफ गर्नुहुन्छ भने म मेरो बेसिक निड सबभन्दा पहिले मैले पुऱ्याउनु पर्ने हुन्छ। भनेको अर्थ मैले मेरो घर परिवार पाल्नको लागि पुग्ने सम्पत्ति राखिदिनु पर्यो, एउटा घर राखिदिनु पर्यो, आम्दानीका स्रोत राखिदिनु पर्यो होइन। अनि त्यसपछि बेसिक निड मात्रै होइन, कहिलेकाहीँ परिहाल्यो भने समस्या पऱ्यो भने त्यहाँनिर अवस्थाको त्यसको लागि पनि सबै थोक राखिदिएर अनि मसँग जब पैसाहरू हुन्छन् नि त्यो पैसाहरूलाई मैले सेयर मार्केटमा र हाल्दाखेरि केही फरक पर्दैन। त्यो पैसा मैले हालेँ भने मलाई दसौँ वर्ष तलमाथि सेयर मार्केट बढेन भने नि मलाई कि त्यो मतलबै हुँदैन। किन त्यसले मेरो बेसिक चिजहरूलाई टच गरेन, मेरो घर परिवारदेखि मेरो शिक्षा दीक्षा, छोरछोरीको शिक्षा दीक्षाहरू सबै चल्यो र भोलि उनीहरू देश विदेश जान खोज्यो भने पनि त्यहाँ पुग्छ, यी सबै थोक पुग्छ। मैले सेयरबाट पैसा निकाल्नु पर्दैन, निकालेर चाहिँ सेयर घटाएर चाहिँ गर्नु पर्दैन भन्ने पैसा चाहिँ असाध्यै सुरक्षित पैसा हो। हामी चाहिँ अब यो लामो टाइम फ्रेम भएको भएर तपाईँहरूलाई लाग्ला यो अरब करब हाल्न सक्ने भए पनि हामी हाल्दैनौँ, प्रश्न कुरो हाल्दैनौँ। किन हाल्दैन? आफ्नो सेभिङलाई पहिला हाल्छौँ, सेभिङ हालेर त्यस पछाडि अब त्यस्तै भयो भने पनि त्यो समस्या नपर्ने किसिमको चिजहरू चाहिँ राखेर लोन लिएर चाहिँ लोन लिन सक्ने अवस्था चाहिँ रहेछ भने लिएर फेरि त्यसलाई तुरुन्त बुलको छेउछाउतिर लिया हुन्छ, बुलको छेउछाउ पछाडि त्यसलाई सल्टाइदिइहाल्ने हो, पैसा आउँछ नि त, पैसा आउँछ नि त। नभए भने त्यो एकदम ठुल्ठुलो सपना देखेर अब आफ्नै घर छ एउटा बल्ल बल्ल बनाएको, अनि त्यो घरै पुरै राखिदिएर चाहिँ अनि सेयर मार्केटमा लगेर हालिदियो, हालिदिइसके पछाडि मार्केट सधैँ त हुरुहुरु त हुँदैन, अब फेरि अब त्यो आफूले हालेका र किनेका सेक्टरहरू नचल्दिन पनि सक्छन्, कम चल्दिन पनि सक्छन्। अब त्यो भयो भने अनि आफू त प्यानिक भइयो, प्यानिक भइयो, कुनै साइडवेज नचल्ने र कुनै नचल्ने अनि त्यस्तो हुनसक्छ।
नमस्कार सर म्याडमहरू है, म एकैछिन बोल्न खोजेको, हाम्रो सन्जु दाईले बोल्नै दिनु भएन।
त्यसकारण यी कुराहरू ध्यान दिनुपर्छ, धेरै
नमस्कार सर म्याडमहरू।
एकैछिन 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 है अजयजी, एकैछिन हाम्रो सन्जुजीले क्वेसन राख्दै हुनुहुन्छ मेरो प्रश्नको।
कुरो ध्यान दिनुपर्छ सेयर मार्केटमा।
सन्जुजी कन्टिन्यू गर्नुहोस् एकैछिन।
अब यही नै कुरा हुन्। त्यस कारण लोन लिँदाखेरि पनि अब विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ रिस्क हुन्छ, हाई भने लोन लिने भनेपछि त लोनको त तिर्नुपर्छ, भोलि तिर्न सकिनँ भने म के गर्ने, कसो गर्ने आदि इत्यादि कुराहरू पनि सोध्ने। अब लोन लिन सक्ने क्षमता छ भने लिने, तर यसको अर्थ यो होइन कि आफ्नो बेसिक निड्स र आफ्नो घर परिवार नै उत्तानो टाङ लागेर भोलि चाहिँ आत्महत्या गरेर मर्नुपर्ने किसिमका सम्पत्तिहरूलाई चाहिँ लोनमा हाल्ने होइन, त्यस्ता सम्पत्तिलाई लोनमा हाल्ने होइन। त्योभन्दा बाहेकका सम्पत्तिलाई तपाईँले चाहिँ त्यो चाहिँ भोलि चाहिँ डुबिहाल्यो भने पनि मेरो घर व्यवस्थापन बिग्रिँदैन भन्ने खालको त्यस्ता सम्पत्ति छन् भने त्यसलाई तपाईँले लोनमा हाल्न सक्नुहुन्छ, नसक्ने होइन। हाल्नुहोस्, सेयर मार्केट खेल्नुहोस्, बस्नुहोस्। त्यस्ता किसिमका बिजनेस त तपाईँसँग अनेक थरी बिजनेसहरू हुनसक्छ नि। त्यस्ता बिजनेसले चाहिँ सब खासै फरक पर्दैन। अलिकति मेरो सम्पत्ति घटेर मेरो घर परिवारदेखि लिएर मेरो प्रतिष्ठामा फरक पर्दैन भन्ने जस्तो लाग्छ नि, त्यस्तो पैसामा खेल्छन्। कोही कोही हुन्छन् एकदम हाई रिस्कमा खेल्छन्। हाई रिस्कमा खेल्ने मान्छे बजारबाट ठुलै मान्छे पनि भागेको हामीले हराएको देखेका छौँ। साना त कति हराउँछन्, कति हराउँछन्, कति हराउँछन्, त्यो त गनेर साध्य नै हुँदैन साना त होइन। सुन्या हुन्छन् ठुल्ठुला कुरा, एकदम ठुलो सपना ठुलो देखेका हुन्छन्, ती चाहिँ हुँदैन। सेयर मार्केटमा आएका मध्ये यो सेयर मार्केट एउटाले किन्ने हो स्क्रिप्ट र एउटाले बेच्ने हो भन्दाखेरि एउटाले नाफा खाएर बेच्छ या घाटामा बेचेको छ भने त्यसले घाटा खाएको मान्छेले अर्कोले चाहिँ के गर्छ, सस्तोमा भेट्टाउँछ। यो चाहिँ किनबेच नै हो। यो चाहिँ कुनै किसिमको सामान तपाईँले ल्याएर ज्याकेट एउटा 500मा लिएर आएको ज्याकेट पाएसम्म तपाईँले 800 900मा बेच्नुहुन्छ पसलमा, पसलको भाडा तिर्न नसक्नु भएपछि 400 रुपियाँमा बेच्नुहुन्छ भने तपाईँलाई 100 रुपियाँ घाटा लाग्यो। तपाईँको पसल राम्रोसँग चलेको छ भने तपाईँले 800मा बेच्न पनि सक्नुहुन्छ, 1000मा बेच्न पनि सक्नुहुन्छ, यो ठेगान होइन। त्यस्तै यो पनि यो ठेगान होइन। तपाईँले लोन लिनुमा चाहिँ त लोनको पनि किस्ता तिर्नुपर्ने अवस्था छ, पसलमा ब्याज पनि तिर्नुपर्ने, फेरि पसलको भाडा पनि तिर्नुपर्ने छ। तपाईँले लिएर आएको सामान बिक्री हुँदैन, अब पऱ्यो नि त उसले पऱ्यो भने पसलै बन्द गर्नुपर्ने अवस्था पनि हुन्छ। यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ।
ल धन्यवाद, धन्यवाद।
त्यही हो, सेयर मार्केटमा हुने लागु हुने कुरा पनि त्यही नै हो। सबै टिक्छन् भन्ने
हजुर, धन्यवाद।
ल ठ्याक्कै सन्जुजी अब एउटा लास्ट क्वेसन, ल ठ्याक्कै अब एउटा लास्ट क्वेसन अर्को के रह्यो भने यहाँ चाहिँ क्लब हाउसलाई एउटा गरी खाने भाँडाको रूपमा प्रयोग गरेर क्या हाम्रा साथीहरू, कतिपय साथीहरूले, त्यो गर्ने साथीहरूलाई भने नगर्नेलाई होइन।
जरुरी छैन, मैले देखाएको पनि छैन सबै टिकेको।
म हिजो एउटा ग्रुपमा गएँ, हाम्रो प्रेम सर यहीँ हुनुहुन्छ, सुनेर बस्नु भएको छ, उहाँले के भन्नुभयो, सेयर मार्केट चाहिँ कमाउने एउटा सजिलो माध्यम हो भन्नुभयो, कति सरल रूपमा सहज रूपमा भन्नुभयो।
हो, उहाँको कुरा चाहिँ विश्वास गर्न सकिँदैन।
उहाँ यहीँ हुनुहुन्छ अहिले, उहाँ अहिले काममा व्यस्त हुनुहुन्छ, ठिक छ। त्यो विषयमा मैले अघिदेखि एउटा बहस गरिरहेको छु यो विषयमा। अनि हाम्रो लक्ष्मण सरले के भन्नुभयो, सेयर मार्केटमा एकदमै रिस्क छ, एउटा अफवाह फैलाइदिनु भयो, हेर्नुहोस् है। अनि अर्को सरको म रुममा गएँ, सेयर मार्केटबाट त पैसा कमाउन एकदम गाह्रो छ, म त डुबेर हैरान भएँ भन्नुभयो। अब हामी जस्ता सोझा साझा लगानीकर्ताले कसको कुरो पत्ता लगाउने, कसको कुरो विश्वास लगाएर हामी हिँड्ने? यहाँ त क्लब हाउसमा सबै टोपी लाउने जति सबै मास्टर भए, सबै यहाँ दिग्गज भए, सबै बुद्धिजीवी भए, सबै चाहिँ यहाँ क्लब हाउस खोलेर बस्ने जति सबैलाई
आशिषजी, तपाईँले पनि कालो टोपी लाउनु भएको रहेछ,
त्यो
हामी विज्ञ मान्यौँ
जयजीले पनि टोपी लाउनु
भइसक्यो,
कि,
भएको रहेछ।
तपाईँ मात्र बोल्ने हुन्छ भने।
तर खासमा त्यो विज्ञ होइन रहेछ, तर खासमा ती सबै विज्ञ होइन रहेछन् भन्ने कुरो आज प्रमाणित भयो।
ओ भाइ,
मैले दुई चारवटा क्वेसन राख्न नपाउँदै ती सबै मोडबाट हराए र लास्टमा मलाई हरियो टिका लगाएर राख्दै, ल हेर्नुहोस्, ती सबै मोडमा बस्ने जति कोही पनि विज्ञ रहेनछन् भन्ने चाहिँ मैले प्रमाणित गरेँ।
यो आशिषजीले नि
सन्जुजी, यसमा तपाईँले के भन्नुहुन्छ?
सरलाई हाइज्याक गरे यार यिनीहरू यार।
सिधा रूपमा भन्नुहोस् ल सन्जुजी।
ओ हो नि हो सर, कता हो धर्म सर? धर्म सर फरार हो।
ल सन्जु सर भन्नुहोस् त, सन्जु सर ल भन्नुहोस् है, ठ्याक्कै सिधा रूपमा क्वेसनको एन्सर दिनुपर्छ है।
छोडेन छोडेन छोडेन,
मैले भनिरहेको छु सबै सरहरूलाई क्वेसनको
डाइरेक्ट फिनिस,
यो म गलत रुममा छिरेछु कि के हो?
एन्सर दिन सक्दैन भने चाहिँ कोही पनि विज्ञ हुँदैन।
प्रफिट भाइ,
डाइरेक्ट फिनिस,
सन्जु सर डाइरेक्ट फिनिस हुनु आज।
प्रफिट भाइ, म
direct finish.
room hijack हो, रुम हाइज्याक हो।
होइन होइन, hijack भन्ने होइन साथी, hijack हुँदैन।
Sanju direct finish, direct finish Sanju.
यदि होइन होइन, हाइज्याक हुँदैन, तर क्वेसनको एन्सर दिन सकेन भने त्यो कोही पनि मोडमा बस्न मिल्दैन है। ठ्याक्कै सिधा रूपमा मैले भनिदिएको छु, क्वेसनको मोडमा बस्ने मान्छेले एन्सर दिन सक्नुपर्छ।
हो, यो चाहिँ हो।
मैले क्वेसन राखिरहँदा कोहीले पनि एन्सर दिन सकेन नि। यो चाहिँ कुरो विचार गर्नुपर्छ। यदि क्वेसन भनेको यति इम्पोर्टेन्ट कुरोमा हामी छलफल गर्दैछौँ, के सेयर मार्केटबाट पैसा कमाउन सजिलो छ या छैन, रिस्क छ या छैन, के छ, यो त हामीले बुझ्न पर्ने जरुरी हो।
मैले भनेको छु त त्यति सजिलो छैन,
एकदम सजिलो छ नि, एकदम म मोडै नभए नि एन्सर दिन्छु। पैसा चाहिँ
होइन,
त्यति सजिलो छैन।
हावामा छ, हावामा टिप्न सक्नु पर्यो, टिप्न सक्नु पर्यो।
यस्तो हावा गफ नदिनुहोस् है देव सर, तपाईँ एकैछिन चुप लाग्नुहोस्। हाम्रो सन्जुजीको कुरा सुनौँ। सन्जुजीको कुरो मलाई अघिदेखिबाट एकदम राम्रो लाग्दै आएको कुरो हो, मैले सुनिरहेको छु। सन्जुजीबाट मैले एन्सर लिन खोजिरहेको छु है, अरू कोही पनि नबोल्नुहोस्। अरूको मैले अघि टाइम दिएको थिएँ, अघि कसैले पनि बोल्न खोज्नु भएन। सन्जुजीले एकदम लजिक दिनुभएको छ।
सन्जुजी सेयर मार्केटमा पैसा धुमधाम गुमाएर बसेको मान्छेसँग कहाँ ज्ञान हुन्छ यार, कमाएर बसेको कुरा गर्नु।
अब घुमन्ते सरलाई मैले अघि क्वेसन सोधेँ, घुमन्ते सरले एन्सर दिन नसके तपाईँ मोडमा बस्न मिल्दैन है।
सन्जुजी सेयर मार्केटमा पैसा कमाउन नसक्ने मान्छे, उसँग कहाँ ज्ञान हुन्छ?
अघि मैले घुमन्ते सरलाई के भने तपाईँले एन्सर दिन सक्नुहुन्न भने तपाईँ मोडमा नबस्नुहोस् है, एक नम्बरबाट झरिहाल्नुहोस् भनेको घुमन्ते सर सर्लक्कै झरेर मुनि बस्नुभयो, सुनेर बस्नु भएको छ।
यो पनि ज्ञान यार, कस्तो ज्ञान लागिरहेछ।
के हाम्रो मात्रै ज्ञानको कुरो लिने हो उनीहरूले? हामीले सोधेको एन्सर दिनु पर्दैन उनीहरूले? हाम्रो ज्ञान मात्रै उनीहरूले लिएर चाहिँ मार्केटमा पैसा कमाउने हो? हामीले मात्र ज्ञान सबैलाई दिने हो? उनीहरूको ज्ञान पनि हामीले लिनु पर्यो के? त्यो भन्ने कुरो हो खासमा मेरो। हामीले मात्र ज्ञान बाँडेर सबैले लिएर त्यो कमाउने होइन, सबैको ज्ञान आदान प्रदान हुनुपर्छ।
ए आशिष भाइ, यहाँ अजेश भाइ हुँदा हुँदै को छ र विज्ञ यहाँ? अजेश भाइ हुँदा हुँदै को तपाईँको छेउमै छ त मोड भएको, अरू कोही पनि विज्ञ होइन कि?
होइन, अजेशजीले यस्तो हो सर्किटजी, तपाईँ चुप लाग्नुहोस्, अघि एन्सर दिन सक्नु हुँदैन, अहिले आएर बिचमा बोल्नुहुन्छ।
यो रुम एकलौटी भयो, हाइज्याक भयो, फिनिस भयो।
अजेशजीको त ठिक छ, अजेशजीले भनेको कुरो अनुसार त अगाडि लाग्नु भएको छ, अजेशजीले भने अनुसार त गर्नु भएको छ, अजेशजीले भनेको अनुसार।
क्वेसनै सोधेको छैन भाइ, के बोल्न सक्नु भयो? क्वेसन बोल्नै दिएको छैन भाइ।
ल ल ठ्याक्कै तपाईँको कुरो राख्नुहोस् न, ओपिनियन के रहेछ ल सर्किटजी, ठ्याक्कै सिधा रूपमा राख्नुहोस्। सेयर मार्केटबाट पैसा कमाउन सजिलो छ या छैन, रिस्क छ कि छैन, ठ्याक्कै तपाईँको आफ्नो ओपिनियन के छ, तपाईँले बुझ्नु भएको के छ, ठ्याक्कै सिधा रूपमा राख्नुहोस् ल। ल
लौरो छ भाइ, लौरो
ल ल सुन्नुहोस्
तपाईँलाई बोल्न दिएँ अब।
लौरो।
है आशिष भाइ, सुन्नुहोस् है, पैसा कमाउन कुनै पनि बिजनेसमा सजिलो छैन। सेयर मार्केटमा जान्नुभयो भने एकदम सजिलो छ, जान्नुभयो भने।
एकदम सजिलो छ, कुनै पनि होइन, जानिराखेको ठाउँमा एकदम सजिलो छ।
को सरलाई
आँखा चिम्म गरेको भरमा पैसा आउँछ, कुनै टेन्सन छैन।
पहिला आशिष भाइ, पहिला सुरु कमाउने होइन, नलेज कमाउने भनेर आउनु पर्यो, पैसा कमाउन
तपाईँ
पैसा कसलाई चाहियो?
भनेर होइन।
पैसा।
पहिला शब्द, तपाईँ पहिला शब्द उच्चारण गर्नुहोस्, तपाईँको भाइ होइन तपाईँको भाइ होइन,
हो, यो कुरा चाहिँ राम्रो हो। कि त पढेर जानिन्छ कि त परेर जानिन्छ, पढ्नुभन्दा पनि परेर जानेको चाहिँ राम्रो।
तपाईँलाई शब्द सुन्खानुहोस् है।
अब मोडहरू चाहिँ क्वेसन सोध्नुहुन्छ, आफै बोल्नुहुन्छ बिचमा।
ल ल राख्नुहोस् न, ल तपाईँ कुरा सुन्नु, अघि नैदेखिबाट मैले क्वेसन राखिरहेको छु, तपाईँ एन्सर दिनुहोस् न ल, ठ्याक्कै सिधा रूपमा राख्नुहोस्, सरल रूपमा तपाईँले बुझ्ने गरी एकदम।
अब के अनि हाई तपाईँ म्युट गरे गरे हुनुहुन्छ, के बोल्नुहोस्, तपाईँ बोल्नुहोस्। हाम्रो सिद्धो, हाम्रो लामो कुरो हुँदैन, त्यति हो।
ल ल राख्नुहोस्, ल सर्किटजी राख्नुहोस्, राख्नुहोस्, ल राख्नुहोस्, ल राख्नुहोस्,
तपाईँले क्वेसन सोधेको एन्सर दिएँ मैले, तपाईँले क्वेसन सोधेको एन्सर दिएँ, अरू क्वेसन छ भने भन्नुहोस्। मेरो सर्ट क्वेसन हुन्छ है, धेरै लामो हुँदैन।
ल ठ्याक्कै रूपमा मैले तपाईँलाई अर्को क्वेसन राखेँ, के हाम्रो नेपालको ब्याङ्कहरूको के प्रफिट घट्नुमा तपाईँले के देख्नु भएको छ? के साँच्ची नै ब्याङ्कको प्रफिट घटेको हो, जनतालाई ढाँट्नलाई, जनतालाई भ्रममा फार्नलाई उनीहरूले प्रफिट घटाएको हो कि त्यो मार्केटमा त्यस्तो देखाउन घटाइएको हो कि के हो खासमा? यसको यथार्थ रूपमा के छ, तपाईँले बुझ्नु भएको के छ? सबै ब्याङ्कहरूको प्रफिट घट्नुमा के छ ल तपाईँको आधार के छन्? तपाईँको प्रश्न र क्वेसन राख्नुहोस्, तपाईँले बुझ्नु भएको ओपिनियन राख्नुहोस् सर्किटजी, 10 मिनट लगाएर राख्नुहोस्।
त्यो धेरै, त्यसमा धेरै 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 लामो एन्सर दिनु पर्दैन होइन। तपाईँको जताततै तपाईँको मार्केटभरि मन्दी छँदैछ, तपाईँको वरिपरि पनि देखिरह होला। हिजो 1 लाख रुपियाँ व्यापार भएको ठाउँमा अहिले कति हुन्छ? 5-10 हजार, 20-30 हजार हुन्छ होइन। भन्नाले मान्छेले लिएको लोन हुन्छ, लाखौँ करोडौँ लिएको हुन्छ, उसले तिर्न सकिरहेको हुँदैन। अनि हामीले तिरेको ब्याजबाट नै प्रफिट आउने हो नि त ब्याङ्कको। अब हामीले नै ब्याज तिर्न सकिरहेछौँ, खापेको खापै छ भने कसरी उसको बिजनेस होइन? त्यस कारणले गर्दा मार्केटमा मन्दी छ, त्यस कारणले प्रफिट घटिरहेछ। त्यो उसले फेक कसरी गर्छ?
मन्दी छ भनेपछि अनि बुल कसरी हुन्छ त नि?
जब
मन्दी भनेको त बियर होइन त नि।
यसमा एक दुईवटा कुरा थपिदिन्छु म तपाईँहरूलाई, यसमा एक दुईवटा कुरा थपिदिन्छु।
होइन उसमा।
कुरो के हो भन्दाखेरि बैङ्कको इन्कम घट्नुको एउटा अहिले तुरुन्तै इम्प्याक्ट त त्यो अस्ति भर्खर पैसा तिरेर हो, त्यो त केही फरक परेन।
Okay sir, okay.
तर घट्नुको एउटा मुख्य उद्देश्य भने एउटा बैङ्कको चाहिँ पुरानो पैसा तिर्न नसकेपछि ब्याङ्करहरूले चाहिँ रिन्यू गरे। रिन्यू गर्दाखेरि थोरै ब्याज लिएर रिन्यू गरे भने पछाडि त्यो रिन्यू गर्ने क्रममा चाहिँ त्यो पैसा चलायमान भएको पैसा, त्यसको सम्पूर्ण पैसा आउन बाँकी छ, एनपिएल बढायो। अर्को तपाईँहरूको यो सम्पूर्ण पैसाहरूको एनपिएल बढ्दै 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 प्रोभिजन गर्नु पर्यो। प्रोभिजन पहिला थोरैमा गरेर पुग्थ्यो होइन, अब 3 महिना 6 महिना अथवा सुरुमा गरेर पुग्थ्यो भने अब प्रोभिजन चाहिँ बढ्दै गयो। एक वर्ष प्रोभिजन 100%सम्मको प्रोभिजन त्यो त्यसलाई अनि एनपिएलमा लगेर राख्नुपर्ने भयो, नन पर्फर्मिङ लोनमा लगेर राख्नुपर्ने भयो। यो राखिसकेपछि यो पैसा त आउनु त आउँछ, एक दिन न एक दिन त नआउने होइन, आउँछ। त्यो भएको भएर बैङ्कको सेभिङ पनि नबढाए होइन, लोन पनि नबढाए होइन, जुन रेसियोले बढ्नुपर्ने त्यो रेसियोले मात्रै नबढेको हो। इन्ट्रेस्ट रेट घटि नै सकेको छ र कुन दिनदेखि अब यो अलिकति आर्थिक चलायमान भएपछि बैङ्कमा पैसा तिर्ने मान्छेले भटाभट तिर्न आउँछन्, आइसके पछाडि डिपोजिट अझै बढ्छ, बढिसके पछाडि अनि त्यसपछि त्यसलाई लोन फ्लो पनि बढाउनै पर्ने हुन्छ। लोन फ्लो बढाउँदाखेरि अलिकति खुकुला नीति राष्ट्र ब्याङ्कले लिन्छन्, खुकुला नीति नलिएर पनि एउटा अप्ठ्यारो भइरहेछ, केही अझै खुकुला नीतिहरू आउँछन् र बैङ्क फेरि स्मुथली चल्न सुरु गर्छ। केही सेक्टरहरू नचल्नाले गर्दा नेपालमा चल्ने सेक्टर भनेको घर जग्गा, सेयर बजार, एक गाडी साडी अथवा विलासिता सामान विदेशबाट आयात निर्यात, यी कुरा त हो नि नेपालमा बढी चल्ने भनेको एलसी सेल्सी खोलेर। त्यसमा चाहिँ जब यसमा अलिकति सुधार हुन्छ तब सबै थोकमा लोन फ्लो पनि हुन थाल्छ, सेभिङ पनि बढ्दै जान्छ एनपिएल उठ्दै गए पछाडि, र बैङ्कले 1-1.5 वर्ष 2 वर्षमा आफ्नो पर्फर्मेन्स देखाउनु पर्ने पर्फर्मेन्स मजाले देखाउँछ। उसले उसँग कोल्याटर छ, उसले डराएर भाग्नुपर्ने अवस्था छैन, कोल्याटर बेच्न सजिलो छैन र त्यति सजिलो त छैन, बेचेर पनि कुन चाहिँले लिने र अहिले परेको अवस्थाहरू यही हुन्। केही ट्याक्स तिर्नुपर्ने पैसा थियो त्यसले गर्दाखेरि भएका हुन्, कुराहरू चाहिँ यी नै हुन्। यी कुराहरू म्यानेज भइसके पछाडि फेरि लाइनमा आइहाल्छ। पर्छ नि मान्छे कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटोमा एक्सिडेन्ट पर्छ, कहिले के के हिँड्दा हिँड्दै भनेको ठाउँमा पुग्नलाई सक्ने बेलामा चाहिँ अँध्यारो हुन्छ, पानी पर्छ।
उत्तर छोटो गरौँ सर, मलाई यहाँ मलाई बोल्न हतार भयो, थप कुरा चाहिँ उत्तर छोटो गरौँ।
राजन दाईलाई पनि बोल्न दिउँ है, अब अर्को विज्ञ आउनुभयो।
होइन, विज्ञ होइन म, त्यसको सँगसँगै धेरै कुरा त
यो धेरै
एकैछिन
न
बोल्ने
एकैछिन एकैछिन, राजनजी तपाईँको पालो आउँछ एकैछिन। हाम्रो सन्जुजीलाई मैले फेरि अर्को क्वेसन बाँकी हालेँ, लास्ट प्रश्न।
होइन, त्यही सञ्जय सरको पछाडिको कुरा हो कि यहाँ मैले थपिदिनु हो।
सन्जु सरलाई मैले के सोधेँ भने जुन तपाईँले उकास्नलाई अलिकति टाइम लाग्छ भनिरहँदा नेपालको मार्केट उकास्नलाई चाहिँ कस्ता कस्ता उपायहरू अप्नायो भने चाहिँ उकास्न सक्छ, त्यो तपाईँको तर्फबाट सल्लाह सुझाव दिनु पर्यो भने सम्बन्धित व्यक्तिलाई, सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित क्षेत्रलाई दिनु पर्यो भने चाहिँ
होइन यार, बोल्न नपाउने मान्छेले बोल्न दिनु। यो आशिष भन्नेले फक्लकै तल फालाउँछ यो आशिष भन्ने।
ल यहाँ बोल्न
कस्ता कस्ता सुझावहरू चाहिँ दिन सक्छु भने
यो कङ्गाल भाइ, यो आशिषलाई फक्लकै तल फालाउँछ।
नपाउनेहरू अर्को रुममा हाजिर हुनु।
सन्जुजी?
होइन, यही रमाइलो छ, ठिक छ,
पहिला बोल्न पनि दिएको छैन, यो बोल्ने बोल्ने के पागल
सन्जुजीको ओपिनियनमा चाहिँ के लाग्छ सन्जुजी, ठ्याक्कै
यही रमाइलो छ, ठिक छ।
यो एकल
राख्नु।
के को रमाइलो, एक कुरो एउटै कुरा रेटेको
साँझ त होइन नि त, एकल साँझ हो।
त्यो प्रश्न मैले बुझिनँ, ल अरूले नभए बताइदिन्छ, प्रश्नै बुझिरहेको
रेटै
मैले अहिलेको प्रश्नमा मैले
बुझिनँ, हल्ला गरेर।
फक्लकै तल फालाउँछ।
पछाडिको कुरा चाहिँ के छ भन्दा धेरै कुरा त सन्जु सरले भनिसक्नुभयो। त्यो पछाडि अब बुल देखेको थिएन, चाहे जे जे होस् यताउति होइन, अब बाध्यात्मक अवस्थामा नचाहँदा नचाहँदै अब त्यो कोरोने स्विङमा त्यो क्यापले गर्दाखेरि ठुला हुन्छ नि टोलीहरूलाई चाहिँ अब प्रेसर परेको थियो होला, तिनीहरूले चाहिँ अब हरेक सल्टाउँदै गर्दाखेरि तिनी चिज पर्न गयो होलान्।
फेरि राजन सर आएर हक्कानी
र अरूको पनि दिमागमा के पर्यो भन्दाखेरि यो चिज त साँच्चै उ भयो, धोका दियो हामीलाई, बढ्ने रहन्छ भन्ने एउटा त्यो छाप पर्यो भने त्यो त जे होस् ल, संजोगवश परेको होस् अथवा नियतवश त्यो माहौल बनेको होस् होइन, कसैका पोर्टफोलियो जिम्मा ल्याएका मान्छेले जबरजस्ती सेयर फालिदिएर पनि घटाएका होलान्, त्यो जे होस् होइन, नियतवश अथवा संजोगवश। तर त्यसको पछाडिको मैले एउटा मेरो दिमागमा लागेको कुरा है, अब होला नहोला त्यो छुट्टै कुरो, मेरो अनुमानको कुरा, यो सबै संजोग जुटिराखेका बेलामा यसले चाहिँ यस पछाडिको समयको लागि भन्नाले अब यो हुन्छ नि अहिले जुन खेलो फड्कोवाला भन्दै कहाँ कहाँ मान्छे कस्ता कस्ता चिजमा महँगो महँगोमा झुन्डिरहेका छन्, त्यतातिर डोराएर लगेका छन् भने एकातिर ठाउँ बनाइरहेका छन् कि नेक्स्ट लेभलको लागि
ए कङ्गाल भाइ, यो ज्वाइँलाई झारिदेऊ त एकचोटि, ज्वाइँलाई झारिदेऊ त।
हुन्छ नि। नाफा धेरै निकाल्ने सेक्टर कुन हुने त नि यस पछाडि होइन, जस्तै बेला बेला कैयौँ सरहरूले भन्नुहुन्छ प्रत्येक बुलमा सेक्टर रोटेसन भएको देखिन्छ भन्ने जस्तो। अब यसै पर्यो पर्यो संजोगवश भयो भने जे जसो भए पनि पर्यो पर्यो टार्गेट उसमा भने अब डोमिनेट भएकै छ भने अर्को नेक्स्ट लेभलको लागि चाहिँ बुझ्नुभयो नि कुरो, नाफा निकाल्नको लागि कुन सेक्टर तयारी गर्ने त नि, त्यो हुँदाखेरि पनि पछाडि परेको जस्तो लाग्छ कि नियत बसै जस्तो लाग्छ। त्यसमा केही थप कुराहरू गरेर अलिकति संजोगवश अलिकति नियत
जय सर, तपाईँले मलाई किन ब्लक गर्यो भन्नु त?
सही हो, यही सही हो, सही हो, सही हो।
एकछिन है, एकछिन एकछिन, अब कुरा गर्नु लाग्नु। तपाईँले मलाई किन ब्लक गर्यो?
त्यो नभएदेखि होइन। अब विकास ब्याङ्क एक किसिमले हेरौँ, फाइनेन्स हेरौँ, आखिर यिनीहरू सबै राष्ट्र ब्याङ्कको मातहतबाट चल्ने चिज त हुन् नि,
ए सरहरू झगडा नगर्नु, बजार खस्छ के झगडा गर्नु।
बजार।
वाणिज्य ब्याङ्क सबै होइन भने यहाँ अब केही ब्याङ्कमा त यतिकै नै एक दुईटामा समस्या होला, तर सबै ब्याङ्क समस्यामा त होइन नि, नाफै नकमाएका पनि होइनन्, होल्डिङमा छ तिनीहरूको के कैयौँ रकम होइन। अब त्यो हुँदाखेरि त्यति हुँदाहुँदै पनि नाफा कमाएका र नाफा भविष्यमा पनि कमाउने नै खालका होइन, कमाउने नै हुन् भन्ने हो नि त ब्याङ्कको उद्देश्य त। त्यो बाटो क्लियर छ उनीहरूको, नाफा कमाउने क्लियर बाटो, अरूको जस्तो ए आज पानी परेन भने सुक्खा राम ठन्डा राम मिल चलेन भन्ने अवस्था त छैन, उनीहरूको त पैसाको व्यापार हो होइन। त्यो हुँदाखेरि नाफा त उनीहरूको स्वतः हुन्छ नै, तर पनि यति हुँदाहुँदै भविष्य राम्रो हुँदाहुँदै पनि यो सेक्टर पछाडि पर्नुको पछाडि केही अर्को लेभलको लागि ठाउँ तयार बनाएको के त्यो हो कि जस्तो पनि लाग्छ। अब होला नहोला त समयले देखाउला। ल यही हो मेरो कुरा। ल सन्जु सर तपाईँको कुरा थप्ने अलिक बढी बोलिदिउँ क्या।
आशिष भाइ,
ए सन्जु सरलाई मैले अघि क्वेसन सोधेँ। सन्जु सरलाई अघि सरले भन्नुभयो हाम्रो मार्केट चलायमान बनाउनलाई केही समय लाग्छ भनिरहँदा हाम्रो सन्जु सर जानु भइसक्यो क्या हो? सन्जु सर जानु भइसकेको रहेछ, खैर केही छैन।
गएर 20 वर्षसम्म मार्केटमा एक रुपियाँ नकमाउने मान्छे के कुरा सुन्ने?
अब कसलाई
अलिक कमाएको कमाएको मान्छे आयो माथि यार कुरा गर्न पनि।
ल हाम्रो प्रेम सरलाई राख्नुहोस् घुमन्ते सर, सिधा क्वेसन।
हो प्रेम सर, बरु प्रेम सरको सुन्न मजा हुन्छ।
अरे घुमन्ते सर, अब मेरो अब कमाउने भन्ने कुरा त मेरो हिजो पनि पोर्टफोलियो बढेकै थियो, आज पनि बढेकै छ।
कमाउनेको गुमाउनेको सबैलाई समेटेर लानुपर्छ, झगडा गर्नु हुँदैन कि घुमन्ते।
20 वर्षदेखि लसमा म छु भन्ने अनि जहिले आएर विज्ञता छाट्ने यार, यस्तो पनि हुन्छ? यो जय भन्ने सरले मलाई किन ब्लक गर्यो?
आशिष भाइ,
को चाहिँ पर्यो
हजुर
मैले तानेको हो झन्, मैले किन ब्लक गर्नु?
हेलो आशिष भाइ,
मैले तानेर म दिएको मध्ये मैले नै हो, म त दिइनँ, तर मैले तल माथि चाहिँ ताने।
अघि तपाईँले सोधेको ब्याङ्क सम्बन्धीको प्रश्नको अझ पनि ठोस जवाब चाहिँ आएन जस्तो लाग्यो।
यस्तो गरौँ न, हर क्लब हाउसमा हर हाउसमा चाहिँ गएर सुन्ने। हिजो अस्तिदेखि नयाँ मान्छे नयाँ लगानीकर्तादेखि एकदमै पुराना लगानीकर्ताहरूको समेत कुरा सुन्ने। यो हाम्रो घुमन्ते सर हो, यो घुमन्ते सरले यसको एन्सर दिउँ त।
एकदम सही कुरो, एकदम एकदम सही कुरो भन्नुभयो एलेक्सजीले। घुमन्ते सरले सबैको कुरो सुनेर मार्केटमा कमाइसक्यो। अब घुमन्ते सरको कुरो सुन्ने हो, खालि हाम्रो कुरो सुनेर उहाँको कुरो चाहिँ हामीले सुन्नै नपाउने।
उहाँले मार्केटमा कमाउने, मैले
पैसा कमाउने सुन्नु न, सुन्नु न, सुन्नु ओ घुमन्ते सर, ए सरहरू, आदरणीय सरहरू, आदरणीय सर तथा म्याडमहरू, कमाउने भनेको सिर्फ पैसा होइन कि, कमाउने भनेको सिर्फ पैसा मात्रै कमाएर कमाउने भन्ने होइन कि, हजुरले ज्ञान कमाउनुहुन्छ, हजुरले अनुभव कमाउनुहुन्छ, पैसा कमाउनुहुन्छ।
त्यस्तो, तर पैसा कमाएर अनुभव कमाउने भने चाहिँ यो बोलाउँछ अनि फसाउने भन्ने कार्यक्रम रहेछ क्या। मैले
हो, हजुरले घुमन्ते सरले आजसम्म यत्रो हाउसमा गएर, घुमन्ते सरले यत्रो हाउसमा गएर नयाँदेखि पुराना कमाएकादेखि डुबाएका हर मान्छेको कुरा सुनेर हजुरले के सिक्नु भयो र हजुरले टेक होम मेसेज के दिनुहुन्छ भन्ने कुरा हो के।
हो, ल तपाईँको ओपिनियन सुन्ने हो घुमन्ते सर, आज सबै हामीले धेरै नलेज बाँड्यौँ, तपाईँले धेरै नलेज लिनु भएको छ, तपाईँको नलेज हामीले सुन्ने हो आज। ल 10 मिनट भन्नुपर्छ हेर्नु है घुमन्ते सर, तपाईँले आज 10 मिनट लाएर तपाईँको
आफ्नो बारेमा फिटिक्कै नभन्ने, आफूले के किनेको छ फिटिक्कै नभन्ने।
ल घुमन्ते सरलाई म क्वेसन राख्छु, तपाईँ कतिमा छिर्नुभयो सेयर मार्केटमा? तपाईँ कतिमा छिर्नुभयो सेयर मार्केटमा? छिर्दाखेरि कस्ता समस्याहरू भुल्नुभयो? तपाईँको यो सेयर मार्केटको अवधिभरिमा रहँदा कस्ता कस्ता मार्केट चाहिँ एकदम राम्रो भएर गए, कस्तो मार्केट चाहिँ एकदमै खतम पनि भएर गए, ती सम्पूर्ण कुराहरू राखेर तपाईँको सेयर मार्केटको समग्र अनुभव चाहिँ कस्तो रह्यो? ल तपाईँको ओपिनियन सुनौँ आज, सबैले सुन्ने तपाईँको। हेर्नुहोस् है घुमन्ते सर, आज तपाईँ भाग्न पाउनुहुन्न।
बिचमा कोही पनि नबोल्नु होला है।
नसुन्नु होइन,
एकदम क्लियर रूपमा राख्नुहोस्।
आदरणीय घुमन्ते सर बोलेको बिचमा कोही पनि नबोल्नु होला। आजको साँझ घुमन्ते सरको नाममा ल।
अब म त्यही
1 2 3 गो।
3000 जतिमा पसेको होला है, इन्डेक्स 3000 जतिमा म छिरेँ होला, 3200 नलागिकन 3000 जति थियो होला इन्डेक्स हौ, कति थियो? 3000 थियो होला। मैले सबभन्दा सुरुमा किनेको जोशी 390मा किनेर 438 कतिमा बेचे हो है। त्यहाँपछि त अनि त्यो हुँदा हुँदै उता ऊ लागिहाल्यो, बुल लागिहाल्यो। त्यहाँपछि अनि विज्ञ सरहरू आयो, आफू त नजान्ने मान्छे, म यो क्लब हाउसमा झुक्किएर आएको है, झुक्किएर क्लब हाउसहरू झुक्किएर आएको थिएँ। अनि यहाँनिर यस्तै यस्तै रहेछन् सर म्यामहरू, अनि त्यही भएर कुरा सुन्दै सुन्दै म यही क्लब हाउसमा आएर सिकेकै सबै कुरा। म योभन्दा अगाडि थिइनँ है, मार्केटमै थिइनँ, बजारमै थिइनँ। सब कुरा मलाई यहाँ क्लब हाउसकै सर म्यामहरूले सिकायो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ क्लब हाउसबाट हुँदैन हुँदैन कसले भन्छ? सबले यहाँ क्लब हाउसबाट के हुँदैन भन्छ। मैले सिकेकै क्लब हाउसमा है आशिष सर। तर म अहिले पनि ओभरअलमा त्यही 30 देखि 35% घाटामा छु है।
क्लब हाउसले तपाईँलाई छुरा बनायो त घुमन्तेजी।
क्लब हाउसले दिनलाई दिन्छ, तर एकहोरो हुनु भएन के, एकैजनाको सुन्ने सबैको, गर्ने चाहिँ आफ्नो मनले के।
टाइममा बोल्नुहोस् न,
खै अरू
होइन, मेरो सक्यो, मैले भन्छु त, म नाफामा छुइनँ, म ओभरअल 30% जति अझै लसमा छु भनिसकेँ त।
घुमन्ते सरलाई बोल्न दिएको टाइममा नबोल्नुहोस्।
अब त्यतिभन्दा के भन्नु सकिएन।
अनि बिचमा के गर्नुभयो कसो?
तपाईँलाई लास्ट प्रश्न घुमन्ते सर, तपाईँलाई लास्ट प्रश्न घुमन्ते सरलाई लास्ट प्रश्न, के क्लब के अरे यो सेयर मार्केटबाट कमाउन सजिलो छ कि छैन, रिस्क कतिको छ, तपाईँको ओपिनियन, तपाईँको यत्रो समग्र तपाईँको सेयर मार्केटको अनुभवले के भन्छ?
भन्नु न भन्नु।
सिधा रूपमा, सरल रूपमा, सबैले बुझ्ने गरी स्पष्ट रूपमा भन्नुपर्छ, किनकि सबैको मनमा प्रश्न छ
अब हेर्नु है आशिष सर, म ओभरअलमा घाटैमा छु है, ओभरअलमा म घाटैमा छु। अब म घाटामा भएपछि मैले कसरी भन्ने कमाउनु सजिलो छ भनेर। अब यो चलखेल त चलिहाल्छ, कुनैमा कमाइ होला कुनैमा गुमाइ होला। तर जुन मेरो लगानी भन्ने चाहिँ त्यो 30% चाहिँ लस छ है। लगानी जुन लगानी भनेको 3 वर्षदेखि लगानी गर्दै आएको चाहिँ 30% लस छ है मेरो।
ए घुमन्त सरले क्लब हाउस खुलेको कति वर्ष भयो?
ल मैले यति भने 3 वर्ष भयो राजन सर, 3 वर्ष भयो।
ए तपाईँ बजार छिरेको बल्ल 3 वर्षभित्र हो?
3 वर्ष अब हुँदैछ, अब जुलाईमा 3 वर्ष हुन्छ।
ए मेरा बल्ल तर तपाईँलाई इतिहासका कुरा फेरि कसरी थाहा हुन्छ नि त नि बजार
हो।
घुमन्ते सर,
सम्बन्धी?
जे जे भयो नि घुमन्ते सर क्लब हाउस छिर्दा म चाहिँ अलरेडी क्लब हाउसमा थिएँ।
घुमन्ते सर, मैले तपाईँलाई एउटा कुरा चाहिँ ढुक्क भएर बस्नुहोस् भन्न खोजेको। 15% आउँदै 1-2 महिनाभित्रमा तपाईँ 15% मात्रै भन्न सक्नुहुन्छ। पछि अब तपाईँले बोकेका सामानहरूले नै 15% तपाईँलाई रिकभरी गराइदिन्छ।
रिकभरी भएन भने यो जय हो भन्ने सरले पैसा दिने कि नदिने त्यहाँ भन्नुहोस् कुरो।
जय हो, अब जय हो भन्ने ठाउँमा अब नाश हो भनेर लेखिदिन्छु।
सिधा रूपमा सर,
त्यसो भए होइन भने
रिकभरी भएन भने तपाईँले दिने कि नदिने पैसा त्यहाँ।
कलिलो तामालाई अब त्यहाँनिर नाश हो भनेर लेखिदिन्छु।
ल।